धिरेन चौतारा भन्ने स्थानबाट फुस्रेतर्फ जाने यो अत्यन्तै विकट र आवागमनलाई सहज बनाउनको निमित्त यो बाटो अपरिहार्य भएको हुनाले चाहिँ नगर स्तरीय चाहिँ बाट नगरपालिकाको तर्फबाट म आफैले नगर प्रमुखको सक्रियतामा यो बाटो खन्ने काम भइरहेको छ। यो सम्पन्न भइसकेपछि यो यता बागखोर क्षेत्र र यता पारी फुस्रे क्षेत्रको चाहिँ बसोबास जुन क्षेत्र छ, कृषि उपज उत्पादनको दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ र यो बाटोलाई चाहिँ आवागमन सहज भइसकेपछि यहाँको मान्छेहरूले, यहाँको नागरिकहरूले सहज ढङ्गले यसको सुविधा उपभोग गर्न सक्ने। धन्यवाद।
अब पहिला हामीलाई यहाँदेखि वारी पारी, अब आँखाले त देखिँदाखेरि त्यहीँ वारी पारी, तर त्यो पारी पुग्नलाई हामीलाई 1 घन्टा 1.5 घन्टा लाग्थ्यो भने अब अहिले यो बाटो जोडिएर चाहिँ हामीलाई 10 मिनट 20 मिनटमा आवजावत गर्न सजिलो हुने भएको छ। अब त्यही कारणले गर्दाखेरि पनि हामीले यो धेरै यहाँ सरहरूसँग, केदार थापा सर, तीर्थहरू भाइहरूसँग धेरै पहिलादेखि हामीले यो कुराहरू राख्दै आएका थियौँ। अहिले चाहिँ यो बाटो जोडिन सफल भयो, त्यसमा धेरै खुसी लागेको छ। अब पहिला पहिला हामीले यति दुःख गर्नु पर्थ्यो, यो वारीदेखि हामी यता अब कहीँ जानु पर्दाखेरि हामी हिँडेर बाटोमा हाइवेमा निस्किनु पर्थ्यो भने केही सामानहरू ओसार पोसार गर्दाखेरि पनि यहाँ बोकेर वारीदेखि पारी पुग्नु पर्थ्यो। अब त्यो अवस्था नरहने भयो। यो बाटोले हामीलाई धेरै फाइदा गरेको छ। अब हामी त हाम्रो पेसा नै कृषि हो। अब कृषि भएपछि त हामीलाई त धेरै अब बाटोको आवश्यकता त धेरै नै पर्छ। यो कारणले गर्दाखेरि हामीलाई एकदमै बाटो जोडिएर धेरै सुविधा भएको छ।
केवल बाटो जुन चाहिँ बिचमा अलिकति हामीले जोड्न सकेको थिएन योभन्दा अगाडि 79को स्थानीय तहको निर्वाचन पछाडि हाम्रा वडाको वडाध्यक्ष तीर्थ गुरुङको नेतृत्वमा उहाँले दुई कार्यकाल बजेट हालेर पनि हामीले यो बाटोलाई चाहिँ जोड्न सकेको थिएन। यो बाटोको मेन उद्देश्य भनेको चाहिँ र मेन फाइदा भनेको चाहिँ सन्तपुर गाउँपालिकाको देउराली बजार हुँदै इलाम नगरपालिका 3 पुवामर्जको फुस्रे भन्ज्याङ हुँदै धिरेन चौतारा लगायत पर्यटकीय क्षेत्र यो हाम्रो दिदीबहिनी झरना चाहिँ जुन चाहिँ हाम्रो इलाम नगरपालिका वडा नम्बर 3 मा पर्छ अवस्थित छ। त्यो दिदीबहिनी झरना हुँदै हामी मेची हाइवे बाखोर बजारसम्म चाहिँ सहज रूपले चाहिँ आवाजात गर्न सकिन्छ। मेन उद्देश्य हामीले चाहिँ यो पर्यटकीय क्षेत्रसम्म चाहिँ पर्यटनहरू धेरै अलिकति माथिल्लो बाटो प्रयोग गरेर अलिकति लामो दूरीबाट घुमेर जानुपर्ने भएको कारणले पनि यो बाटोलाई चाहिँ हामीले जोड्नुपर्छ भन्ने एक खालको मूल्याङ्कन गरेको र हामी जनतालाई चाहिँ प्रत्यक्ष फाइदा पनि छ त्यसरी यो बाटो जोडिँदै गर्दाखेरि। त्यति मात्रै नभएर यो बाटो जोडिँदै गर्दाखेरि चाहिँ यहाँ स्थानीय यहाँको जनताहरू चाहिँ हाम्रो वडा कार्यालयसँग प्रत्यक्ष सरोकार राख्नुपर्ने भएकोले गर्दाखेरि दैनिक वडा कार्यालयसम्म जानको लागि पनि सहज हुने बाटोको रूपमा पनि हामीले यसलाई हेरेका छौँ। यसले निकै ठुलो महत्त्वपूर्ण राखेको छ, महत्त्व राखेको छ र यसले चाहिँ हाम्रो साबिक 5 नम्बर र 7 नम्बरलाई जोड्ने एउटा सम्बन्धको रूपमा पनि यो बाटो चाहिँ अहिले हामीले निर्माण कार्य लगभग लगभग अन्तिम चरण पुगेको छ। यो बाटो जोडिने गर्दा चाहिँ हामीलाई धेरै फाइदा हुन्छ।